राजीनामा दिने कर्मचारीको लाग्यो लर्को। सिंहदरबारभित्र यस्तो के भयो कि उपसचिवदेखि सहसचिवसम्मले धमाधम दिए राजीनामा। नेपालको प्रशासनिक इतिहासमा सायदै यस्तो दृश्य देखिएको थियो। एक दुईजना होइन, दर्जनौं कर्मचारीले एकपछि अर्को गर्दै जागिर छाडिरहेका छन्। कसैले 10 वर्ष सेवा अवधि बाँकी हुँदा नै राजीनामा दिएका छन् त कसैले भर्खर बढुवा भएको पदको स्वाद समेत नलिई बिदा भएका छन्। यता कोही बिदामा बसेर फर्किने मनस्थितिमा देखिँदैनन्। यति बेला प्रशासनिक वृत्तमा प्रश्न उठेको छ, सिंहदरबारभित्र आखिर यस्तो के भइरहेको छ? किन उपसचिव, सहसचिव, इन्जिनियर, अधिकृतदेखि कार्यालय सहयोगीसम्म सरकारी सेवा छाड्न मरिहत्ते गर्दै लाइनमा बसेका छन्? आजको प्राइम एनालाइसिसमा यसैको चिरफार गर्नेछौँ। भूमि व्यवस्था, सहकारी तथा सामान्य प्रशासन मन्त्रालयको अभिलेख हेर्ने हो भने पछिल्लो महिनामा मात्रै कम्तीमा 8 जना उपसचिवले राजीनामा दिएका छन्। ती हुन् भोजबहादुर एडी, श्रीधर पन्थी, शोभाकर पाण्डे, मेघनाथ सापकोटा, लालप्रसाद भूषाल, शोभाकर नेउपाने, सुमा श्रेष्ठ र कृष्ण बेन्जु। यिनीहरू सामान्य कर्मचारी होइनन्। वर्षौंको अनुभव, प्रशासनिक नेतृत्व र राज्यको नीतिगत निर्माण प्रक्रियामा प्रत्यक्ष भूमिका खेल्ने कर्मचारीहरू हुन्। तर उनीहरू सबैले एउटै साझा निर्णय गरे, सरकारी सेवा छाड्ने। यति मात्र होइन, शाखा अधिकृत, कम्प्युटर इन्जिनियर, कम्प्युटर अपरेटर, सवारी चालक र कार्यालय सहयोगीसम्मले यति बेला धमाधम राजीनामा बुझाएका छन्। यो केवल संयोग हो वा वर्तमान राज्य संयन्त्रमाथिको असन्तुष्टिको विस्फोट हो? यता सहसचिवहरूको हालत पनि माथिको जस्तै छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयकी वरिष्ठ सहसचिव शिवादेवी दाहाल 3 महिनाको बिदामा छिन्। उनी बिदा सकिएपछि पनि कार्यालय फर्कने वा नफर्कने कुनै टुङ्गो छैन। यता दाहाल बिदामा बसेको केही दिनपछि खानेपानी मन्त्रालयका वरिष्ठ सहसचिव बालमुकुन्द श्रेष्ठले राजीनामा दिए। त्यसपछि अर्का सहसचिव उज्जवल प्रजापतिले पनि सेवा छाडे। यस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका सीईओ अशोक पौडेलले समेत पदत्याग गरे। यसले एउटा गम्भीर प्रश्न उब्जाएको छ कि नेपाल सरकार आफ्ना अनुभवी कर्मचारी जोगाउन किन असफल हुँदैछ? राजीनामा दिने अधिकांश कर्मचारीको गुनासो एउटै किसिमको छ। उनीहरू भन्छन्, मन्त्री र प्रधानमन्त्रीका निजी सचिवालय मन्त्रालयभन्दा शक्तिशाली बनेका छन्। कानुनले नचिनेका व्यक्तिहरूले प्रशासन चलाउन खोजिरहेका छन्। निर्णय प्रक्रियामा हस्तक्षेप भइरहेको छ। काम गर्ने वातावरण बिग्रिएको छ। यसले गर्दा प्रशासनिक नेतृत्वलाई कमजोर बनाएको छ। खराब मात्र नभई 101 काबिल कर्मचारीले समेत धमाधम राजीनामा दिन थालेपछि यति बेला प्रशासनिक वृत्तमा भुइँचालो गएको छ। उनीहरू बाहिरिँदा केवल एउटा व्यक्ति होइन, सयौं फाइलको अनुभव, दशौं वर्षको ज्ञान र संस्थागत स्मृति पनि बाहिरिन्छ। अर्थात् यसको क्षति सरकारलाई नै हुने हो। आखिर किन बढ्यो असन्तुष्टि? सिंहदरबारका कर्मचारीका कार्यकक्षमा अहिले गसिपको विषय यही बनेको छ। प्रायको बुझाइ निजी सचिवालयको बढ्दो हस्तक्षेप, जिम्मेवारी विहीन बनाएर जगेरामा राख्ने प्रवृत्ति र योग्यता र कार्यक्षमताभन्दा राजनीतिक निकटतालाई प्राथमिकता दिने संस्कृति हाल पनि कायम। हुन त सरकारले कर्मचारी तन्त्रलाई रिफर्म गर्ने तयारी गरेको छ, तर यो सँगै प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारमाथि समेत प्रश्न सोधिएको छ। एकातर्फ सरकार सुशासन, पारदर्शिता र परिणाममुखी प्रशासनको नारा दिइरहेको छ, अर्कातर्फ सिंहदरबारभित्रको अवस्थाले भने फरक चित्र देखाउन थालेको छ। यदि अनुभवी कर्मचारीहरू धमाधम बाहिरिने क्रम रोकिएन भने भोलि नीति बनाउने को, योजना कार्यान्वयन गर्ने को र राज्य संयन्त्र चलाउने को? एकजना कर्मचारीको राजीनामा सामान्य घटना हुन सक्छ, दुई चारजनाको राजीनामा संयोग हुन सक्छ, तर उपसचिव, सहसचिव, अधिकृत, इन्जिनियरदेखि कार्य सहयोगीसम्मको सामूहिक बहिर्गमनलाई संयोग भन्न सकिँदैन। यसले सङ्केत गरिरहेको छ, सिंहदरबारभित्र कतै न कतै गम्भीर समस्या छ।